नमस्ते, खरसाङ टाइम्सको न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र आज चाहिँ हाम्रो न्युजहरूमा टप 5 नभएर टप 10 न्युजहरू रहनेछ। आज धेरै गतिविधिहरू भएको छ हाम्रो क्षेत्रमा र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने पहिलो न्युज, अक्टोबर 2023 मा जुन टिस्टा बाढी आएको थियो र त्यो टिस्टा बाढीले चाहिँ सिक्किममा अनि बंगालमा धेरै क्षति पुर्याएको थियो र सोही टिस्टा बाढीको चाहिँ अहिले भने फन्ड आएको छ र यो फन्ड चाहिँ हाम्रो वेस्ट बेंगल क्षेत्रको लागि चाहिँ नभएर सिक्किम राज्यको लागि मात्र आएको छ र यो चाहिँ एकदमै हाम्रो लागि दुखद कुरा हो, जसमा चाहिँ सिक्किममा फ्लड गएको थियो, त्यो फ्लड चाहिँ हाम्रो टिस्टा क्षेत्र कालिम्पोङमा पनि आएको थियो र दुवैपट्टि एउटै घटना घटे तापनि फन्ड भने सेन्ट्रल गभर्मेन्टबाट सिक्किमको लागि मात्र आएको छ र यो फन्ड चाहिँ 555.70 करोड रुपियाँ आएको छ र यो फन्ड चाहिँ डिजास्टर रिलिफ फन्ड भनेर चाहिँ आएको छ सिक्किम सरकारलाई र हामी यता जिटिए क्षेत्रमा भने केही पनि फन्ड आएको छैन सेन्ट्रल गभर्मेन्टबाट र यो एकदमै दुखद कुरा हो कि घटना एउटै हो, पीडा एउटै हो, तर फन्ड भने सिक्किम राज्यले पाउन सफल भयो, हाम्रो क्षेत्रमा चाहिँ फन्ड आउन सफल भएन। अब यो के कारणले हो त्यो चाहिँ राजनीति गर्ने मानिसहरूलाई नै थाहा होला, तर हामी जनता अनि पीडित जनता विशेष गरी भने दुखी भएका छौँ यो खबरले। र यो फन्ड चाहिँ जम्मा फेरि पनि तपाईहरुलाई भन्न चाहन्छु 555.70 करोड रुपियाँ आएको छ सिक्किम सरकारलाई डिजास्टर रिलिफ फन्ड भनेर। र यो चाहिँ थियो पहिलो खबर। अब दोस्रो खबरपट्टि जान चाहन्छु। दोस्रो खबर चाहिँ जल जीवन मिसन विषय एमपी राजु विष्टले चाहिँ मुद्दा हालेको थियो बीजेपीकै एमएलए बीपी बजगाईज्यूलाई। यो मुद्दा विषय चाहिँ अब दिल्ली कोर्टले फेरि यो मुद्दालाई डिसमिस गरेको छ, अर्थात् अस्वीकार गरिदिएको छ यो जुन चाहिँ मानहानिको मुद्दा दर्ता भएको थियो यो विषयमा। र यो डिसमिस भए लगत्तै बीपी बजगाईज्यूले प्रतिक्रिया पनि दिनुभएको छ यो सम्बन्धी। आउनुहोस् एकचोटि उहाँलाई सुनौ।
अब मुद्दा के हो भन्दा मैले दार्जिलिङमा दार्जिलिङवासीलाई पिउने पानी पाउनुपर्छ, यहाँ भ्रष्टाचार भएको छ र यो माथि जाँच हुनुपर्छ भन्दा मुद्दा लागेको मलाई। मैले दार्जिलिङवासीलाई पिउने पानीको अधिकार दिनु चाहिँ अपराध साबित भयो मेरो निम्ति, क्या अपराध जस्तो। त्यसमाथि चाहिँ मलाई मुद्दा लाग्यो। मुद्दा कसले लगाए? मेरै सांसदले। सांसद कहाँको? दार्जिलिङको। उनले त मलाई समर्थन गर्नुपर्ने होइन? होइन, दार्जिलिङको मान्छेलाई साँच्चै नै अन्याय भएको छ, यत्रो पैसा आएको छ, यहाँ भ्रष्टाचार भएको छ, हामीले इन्क्वायरी गराउनुपर्छ भनेर मलाई समर्थन गर्नुपर्ने कि मलाई मुद्दा लाउनु पर्ने?
ओके, अब तेस्रो नम्बरको खबर। तेस्रो नम्बरको खबर चाहिँ उत्तम छेत्रीले चाहिँ एउटा प्रश्न गरेको छ, आखिर पहाडको राजा कसको लागि त भन्दै। र यो प्रश्न चाहिँ अनित थापा जो जिटिए चेयरम्यान हुनुहुन्छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई प्रश्न गर्नुभएको छ। र यो प्रश्न सँगसँगै उहाँले अरू के के भन्नुभयो एकचोटि तपाईँहरूले सुन्नुहोस्।
नमस्कार। पहिला हजुरहरूले यो एउटा भिडियो हेर्नुहोस् है।
पहाडमा शान्ति फर्काइ ल्याउने अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडमा शान्ति फर्काइ ल्याउने अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको राजा अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको राजा अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भिडियो हेर्नुभयो है। र यो एउटा घमण्डको कुरो र आयो क्या, राजा भन्ने कुरो है। अनि पहाडमा शान्ति फर्काएर ल्यायो भने अनि राजा, यो दुईटा एकदमै छर्लङ्ग छ जनता माझ। के हो भनेको चाहिँ पहाडमा शान्ति फर्काएर ल्यायो भने र उहाँ राजा, शान्ति कहाँबाट फर्काएर ल्यायो दाजु? तपाईँहरूले आलुको चस्मा लाउनु भएको थियो क्या हो? चिया कमानवासीहरू रुइरहेको छ। यहाँ बस्ने मान्छे, यहाँ रही खाने मान्छेहरूलाई चाहिँ 5 डिसिमल यानि 3 कट्ठा जमिन ल्यान्ड युजर सर्टिफिकेट दिने, कलकत्ताकोहरूलाई चाहिँ यहाँनिर ल्याएर गभर्मेन्टले एग्रिमेन्ट गरेर उहाँहरूलाई चाहिँ एकदम पूर्ण एकदम उहाँहरूलाई व्यापार व्यवसाय गर्ने, सरकारबाट लोन पाउने, कुनै पनि ब्याङ्कबाट लोन पाउने, त्यो खालके पट्टा उहाँहरूलाई खतियान दिने। हेर्नु त, त्यो उहाँ कलकत्ताबाट आउनेहरूले लोन पाउने, यहाँको मान्छेहरूले नपाउने पट्टा। राजाको कर्तव्य यही हो, तपाईँको शान्ति यही हो। लु भन्नुहोस् त, आज चिया कमानको वासीहरू आफ्नो बोनसको लागि आफू आफू खुद खुद गएर चाहिँ गर्दैछ, उहाँ धरना प्रदर्शन गर्दैछ। राजाको कर्तव्य यही हो, मिलाउनु पर्दैन राजाले? लु भन्नुहोस् त, के गर्नु खोज्नु भएको तपाईँले? अरे पन्बुमै आफ्नै मान्छे प्रदीप भुजेलले घर बनाउँदाखेरि डोजर ल्याएर भत्काएर 100 फुट मुनि झारिदेऊ, त्यो कलकत्ताको मान्छेहरूलाई चाहिँ यहाँ दार्जिलिङमा घर बनाउनु दिन्छौ? भोलिको हाम्रो नानीहरूको भविष्य हेर्दैनौ तिमी? तिमी राजा र तिमी शान्ति फर्काएर ल्याउने भनेको आज हेर जतासुकै बाटो घोटाला भइरहेछ, पानी घोटाला भइरहेछ, जमिन कलकत्ताको मान्छेले लाँदैछ। राजाको कर्तव्य यही हो। अस्ति भर्खर त्यो बिजनबारीमा एउटा डस्टबिन हेरेको थिएँ क्या, 44,000 कतिको डस्टबिन, 7,000मा बनिन्छ त्यो डस्टबिन, म बनाइदिन्छु, मलाई ठिका देऊ, म बनाइदिन्छु 7,000मा। दाजु घमण्ड नपलाउनु है, कस्तो कस्तो लाखौँ सेना राखेको राजा त सकियो, तिमी को हो? टाउकोमा जब पानी चढ्छ नि त्यतिखेर जनताले देखाउँछ, भाग्ने जग्गा पाउँदैन है दाजु। यो चाहिँ मेरो चेतावनी हो। हिजो राजा भन्यो, आजसम्म त्यस्तो गरेर भनेको थिइनँ, तर हिजो राजा भनेपछि चाहिँ एकदमै मलाई नराम्रो लाग्यो। साला आफ्नो बाउ बाजेले पुस्तानी गरेको जमिनमा त ऊ राजा बनिनु सक्दैन, तिमी कहाँबाट चाहिँ राजा आयौ? र सम्पूर्ण जनतालाई अपिल छ, यो राजा भनेको शब्द घमण्ड हो। यस्तो घमण्ड पलाएपछि त्यो मान्छे काम लाग्दैन, त्यो मान्छेले जातिद्रोही काम गरेकै हुन्छ र जातिद्रोही काम गरिसकेपछि त्यो मान्छे हाम्रो लागि काम लाग्ने मान्छे नै हुँदैन। अब बुझ्नुहोस् कसरी हुन्छ, के गरेर हुन्छ, यो मान्छेलाई सत्ता बेदखल गर्नै पर्छ।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईहरुलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। अब भने चौथो खबरपट्टि जान चाहन्छु। चौथो खबर चाहिँ दार्जिलिङ साइबर अपराध मामुलामा ठगिएको रकम सफलतापूर्वक फिर्ता ल्याउन सफल भएको छ र यो रकम चाहिँ जम्मा 1,03,000 रुपियाँ रहेको थियो र यो रकम चाहिँ सफलतापूर्वक फिर्ता ल्याएको छ। दार्जिलिङ साइबर अनुसन्धान मामुलामा खट्ने अफिसरहरूको मेहनतद्वारा। यो अनुसन्धानको मुख्य पात्र चाहिँ हुनुहुन्छ लेडी सब इन्सपेक्टर याङ्की शेर्पा र उहाँको नेतृत्वमा चाहिँ यो कार्यलाई अगाडि बढाएको थियो र आज यो पैसा पीडितलाई हस्तान्तरण गर्दै यो जानकारी दिनुभएको छ। र यो एकदमै खुसीको कुरा हो कि एउटा व्यक्तिको जसको पैसा चाहिँ फसेको थियो साइबर क्राइममा र यो चाहिँ फिर्ता आएको छ र पुलिस प्रशासनलाई पनि यसको लागि बधाई दिन चाहन्छौँ यति राम्रो कार्यको लागि र सबै व्यक्तिहरूलाई पनि साइबर क्राइमबाट बच्न हामी सुझाव पनि दिन चाहन्छौँ। र अब भने पाँचौँ नम्बरको खबर। पाँचौँ नम्बरको खबरमा चाहिँ चियाबारीको समस्याहरू त तपाईँहरूलाई थाहै छ र श्रमिकहरूको समस्याबारे पनि थाहै छ, तर आज मन्जु चिया कमानका एकजना श्रमिकले श्रमिकहरूको समस्याबारे केही कुराहरू राख्नु भएको छ। तपाईँहरूले पनि उहाँको कुरा सुन्न सक्नुहुनेछ।
पानीको काम पनि हामी गर्छौँ, चौकीदारको काम पनि हामी गर्छौँ, पति टिप्ने काम पनि हामी गर्छौँ। अगाडि हेर्नुहोस्, म काममा लाग्दा एउटा डेकमा 4जना कामदारी हुन्थ्यो, अगाडि एउटा, बिचमा दुईटा, लास्टमा एउटा। किन हामीलाई बिछाएर हिँड्थ्यो। अहिले एउटा कामदारी छैन। हामी जग्गा जग्गामा कामदारी बिनै काम गरेर कति साल भइसक्यो छैन। हामी कसलाई छुट्टी माग्नु? अनि अस्ति एउटा बहिनी अस्ति हामीलाई त्यसो गरेर काममा जाँदा जाँदै 12 बजीसम्म काम गरेको, अब कति बजी साहेब उसले नागा पाऱ्यो अरे। त्यो त म काममा गएको थिइनँ त्यो दिन। त्यस्तो अवस्था छ यहाँ। अब कामदारी भए, चपरासी भए, मान्छे भए, उनीहरूलाई भन्थ्यौँ नि त, हामी छुट्टी माग्थ्यौँ नि। अब साहेबलाई फोन लाग्यो भने छुट्टी लाग्यो, लागेन भने चाहिँ हाम्रो छुट्टी नै लागेन, हामी दिनभरि काम गरेर नागै हुन्छौँ। त्यस्तो अवस्था छ यहाँ चाहिँ। तर यो अवस्था नहोस्। अब कुली सबै सतर्क भयो, जान्ने भयो, बाटो भयो। र अब तपाईँहरूलाई के कस्तो लाग्छ, मलाई चाहिँ भन्छु यो बोनस 25को बोनसको लागि त हामीले काम गरिसकेको छौँ, हामी सबै काम बाली पाकिसकेछ। अब यो अहिले अप्रेल छ, मार्चदेखि हाम्रो अर्को सालको लाग्छ भनेपछि हामी नयाँ पतिको चाहिँ 26मा गर्छौँ। अनि यो 25को हामीलाई बोनस लेखापढी गर्दा अन्त हामीले काम त गरेको छौँ नि त, हामीलाई उनीहरूलाई हामीले काम दिएको छौँ, हामीले उनीहरूले पनि सबै पति रुपियाँ उनीहरूलाई दिएको छौँ। तर उनीहरूले किन काम तातो गर्छ? हामीले फेरि त्यति पनि लेखापढी गर्दैन। र हामीलाई अरू केही गुनासो छैन। अब मलाई धेरै बोल्नु पनि छैन। मलाई जाने कुरा चाहिँ, मैले काम गरेको कुरा चाहिँ अब हाम्रो चोलीको पैसा, जुत्ताको पैसा अगाडि दसैँ गरेर तिहार आउने बित्तिकै हालिदिन्थ्यो, अहिले त्यो पनि छैन। त्यो कति दिन्छ त्यो हामीलाई थाहा पनि हुँदैन, खातामा हालिदिन्छ। हेर्नु है, अब हाम्रो 12 दिन काम गरेपछि कति हुन्छ, एकाउन्टमा हालिदिन्छ। 1000 निकाल्दा बिचमा काटिहाल्छ, त्यहाँ पनि छैन। नानीलाई मिठाई किन्ने पैसा तिनीहरूले खान्छ, ब्याङ्कको एटिएममा हालिदिन्छ, त्यो पनि हामीलाई। अन्त अरू कुरो हामीलाई केमा मारेको छ भने काँटामा पनि यहाँ मारेको छ। हेर्नु यो अस्ति एउटा काँटा के झुन्ड्याउने ल्याएको थियो, यसो तार्छ टिक गर्थ्यो। हामी उता सुबिताङ काममा जाँदा घरमा त्यो छोडेर गयौँ भने यहाँ नागा हुन्थ्यो। बसेर दोकानमा फोन गरेर सिलगढी आउने गाडीमा त्यो ल्याइ मागेर त्यो टिट गरेर मात्रै हाम्रो रोज लाग्थ्यो। त्यस्तो अवस्था पनि थियो। फेरि अब त्यो हरायो, त्यो काठ यहीँ छ होला। फेरि अर्को आयो, फोटो नखिचेर हाम्रो रोज लाग्दैन। अनि त्यो फोटो खिच्नेमा हेर्नु आधी किलो त हाम्रो आउँदैन, 1 किलो मात्रै। अनि अस्ति यहाँ पत्ती म सिलगढी सिम्बली गएको थिएँ, एकजनाको चाहिँ आधी किलो पत्ती पाउँदैन, चियापत्ती खाने, हामीलाई यहाँ दिँदैन, यति दिन्छ। अन्त मैले साहेबलाई भने हेर्नु त्यो सिम्बलीमा त आधी किलो दिँदो रहेछ त, हाम्रोमा चाहिँ किन यति कम्पनी एउटै हो नि। अन्त मैले झाडा मोटो झाडा ल्याएको थिएँ नि, झाडा थापेको थिएँ, साहबले हातबाट खोसेर लगाएर तौलिँदा आधी किलो निक्ल्यो त्यो काँटामा। तर हाम्रो पत्ती कहिले आधी किलो निक्लिँदैन, 1 किलो जति जान 2 किलो 3 किलो 4 किलो, आधी किलो कहिले पनि हुँदैन त्यो काँटामा। त्यो मेरो पत्ती तौलिँदा खाने पत्ती तौलिँदा आधी किलो निक्ल्यो, फेरि त्यहाँ निक्ल्यो आधी किलो। अन्त भोलिपल्ट पनि पत्ती तौल्नु आएँ, त्यहाँ फेरि आधी किलो त हाम्रो त आउँदैन त। अनि हिजो मेरो झुन्ड्याउनु त आएको थियो हौ आधी किलो। अनि त्यस्तो अत्याचार छ यहाँ हेर्नु हाम्रो।
ओके, अब छैटौँ खबर। छैटौँ खबर चाहिँ गत केही दिन अगाडि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सज्यू चाहिँ तिनधारे मानदी समष्टिको भ्रमणमा हुँदाखेरि चाहिँ लोवर गिताङ्गेका बलबहादुर बस्नेतको वर्षौंदेखिको नबनिएको घर देखेर चाहिँ उहाँले बनाइदिन्छु भनेर आश्वासन दिनुभएको थियो र यो आश्वासन दिने बित्तिकै बलबहादुर बस्नेतज्यू पनि एकदमै आशावादी भएका थिए कि उसको घर बनिन्छ भनेर र अहिले भने उहाँको त्यो सपना पुरा हुनेवाला भएको छ। उहाँको घर बनिने क्रममा रहेको छ। यो चाहिँ अजय एडवर्ड्सको सहयोगद्वारा यो पोसिबल भइरहेको छ। तपाईहरुले यो सानो भिडियो क्लिप हेरेर बुझ्न सक्नुहुनेछ अगाडिको कुराहरू।
नमस्ते अझ एडवर्डज्यू, तपाईँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। यहाँ धेरैवटा पार्टीहरू आए, तर कसैले पनि मेरो घरमाथि नजर लगाएन। हुन्छ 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 भन्दै त्यतिकै टार्दै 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 गयो। यसपालि हाम्रो अजय एडवर्ड आउनु भएर उहाँलाई मैले मेरो घरहरूको जानकारी गराएँ, देखाएँ र उहाँले हुन्छ म बनाइदिन्छु भनेर खुसी भएर चाहिँ उहाँले एकदम विश्वास गर्नुभयो र अहिले मेरो घर सुरु हुँदैछ।
यो हाम्रो गिताङ्गेको बलबहादुर बस्नेतको घर योभन्दा 8-10 साल अगाडि नै उसको छोरा मरेर घर बनाउँदा बनाउँदै त्यत्तिकै अहिलेसम्म खाँचिरहेको थियो। कसैले पनि ऊ यो मान्छेको लागि हेरविचार गर्दैन। अहिले हालमा हाम्रो अजय सर आइदिनु भएछ। आएर यो हेरेर एउटा उसले दुःख बुझेर उहाँले यो घर बनाइदिने सबै सामान तमान गिराएर आजदेखि यो घरहरू बनिन थालेको छ। र हामीहरू यहाँ लाइनजोडावासीको तर्फबाट गिताङ्गेमा जति पनि लाइनजोडा गाउँको मान्छेहरू छौँ, हामी सबैले अजय एडवर्ड साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, अब सातौं खबर। सातौं खबर चाहिँ चिया बगानको जमिनमाथि 30 मार्च यानि भोलिको दिन सिलगढीमा एउटा कन्भेक्सन हुनेवाला छ, जसको जानकारी तपाईहरुले यसरी सुन्न सक्नुहुनेछ।
म छेवाङ योन्जन। विशेष गरी चाहिँ यो आउने आइतबार 30 मार्च 2025 को दिन चाहिँ सिलगढीको मित्र सम्मेलन भवनमा एउटा गण कन्भेन्सनको हामीले आयोजना गरेका छौँ। विशेष गरी जुन प्रकारले मुख्यमन्त्री ममता ब्यानर्जीले 30% जमिन चाहिँ अब टुरिज्म अनि अन्य व्यवसायहरूको लागि मालिकहरूलाई छुट दिने घोषणा गरिन् र त्यसको सुरुदेखि नै हामी विरोधमा छौँ र हामी लगायत दार्जिलिङ पहाड, तराई, डुवर्सका तमाम ट्रेड युनियनहरू, विभिन्न सङ्घ संस्थाहरू र व्यक्ति विशेषहरू पनि यसको विरोधमा छन् हैन। जो जो चाहिँ यो जनहितको पक्षमा छ, यो चाहिँ जनहित विरोधी नीति हो, जनघातक नीति हो भनेर भनिरहेका छन्। उनीहरू जम्मैले चाहिँ यो 30% जमिन चाहिँ मालिकलाई त्यसै माफियागिरीको लागि चाहिँ दिनु हुँदैन भनेर विरोध गरिरहेका छन्। अनि हामीले पनि सुरुदेखि विरोध गरिरहेका छौँ। र अब धेरैवटा एरिया, धेरैवटा क्षेत्रहरूमा कार्यक्रमहरू पनि भइसक्यो, विभिन्न प्रकारको कार्यक्रमहरू भइसक्यो, मानिसहरूलाई त्यो बुझाउने काम पनि भइसक्यो, विरोधको अभियानहरू, धरनाहरू पनि भइसकेपछि अब चाहिँ हामीले एउटा यसलाई अझै यो विरोधलाई चाहिँ बृहत रूपमा गर्नुपर्छ र यसलाई अझै पनि ठुलो बनाएर लानुपर्छ, दह्रो बनाएर लानुपर्छ भनेर चाहिँ हामीले यो 30 तारिकको दिन चाहिँ सिलगढी मित्र सम्मेलन भवनमा चाहिँ यो गणसम्मेलनको आयोजना गरेका छौँ। र दार्जिलिङ पहाडबाट पनि हामीले विभिन्न सङ्घ संस्था, विभिन्न ट्रेड युनियनहरू जो चाहिँ साँचो रूपमा श्रमिकहरूको पक्षमा उभिन्छन्, जनहितको पक्षमा उभिएका छन्, चिया बगानको साँचो सुरक्षाका लागि उभिएका छन्, ती सङ्घ संस्थाहरूलाई निम्ताएका छौँ, ती व्यक्ति विशेषहरूलाई निम्ताएका छौँ, ती ट्रेड युनियनहरूलाई चाहिँ हामीले निम्ताउने प्रयास गरेका छौँ। र तराई डुवर्सबाट पनि यस्तै व्यक्ति विशेषहरू, किनभने यो जुन अहिले यो जमिनलाई लिएर एउटा माफियागिरीको प्रथा चलिरहेको छ, यो चाहिँ बिस्तारै बिस्तारै तपाईँको के भयो भने पहिला सिलगढीको चानमुनी, आज जुन सिटी सेन्टर भन्छ, त्यहाँनिर यति डरलाग्दो मजदुरहरूको सङ्घर्ष भयो, तर त्यो सङ्घर्षलाई सरकारले कुल्चिनको लागि सिपिएम सरकारले के के चाहिँ अप्नाएन होला हत्कण्डहरू, होइन? त्यहाँनिर श्रमिकहरूमाथि गोली हानेर श्रमिकहरूको मृत्युमाथि उभिएको हो नि त यो आजको कर्पोरेट संसार भनेको चाहिँ। त्यसले गर्दाखेरि अब चाहिँ तपाईँहरूको चाहिँ यहाँ पाहाडमा चाहिँ के भयो भने यो भूमाफियाहरू अझै अझै बढ्दै बढ्दै गयो। संसारमा सबैभन्दा ठुलो व्यवसाय नै यो जमिनलाई लिएर हुने गर्छ। र तपाईँ आज देख्नुहोस् न, सिलगढीको नजदिकको चिया बगानहरूको भविष्य के होला भोलिको दिनमा। हामी गुल्मा चिया बगान देख्छौँ, हामी डागापुर चिया बगानहरू देख्छौँ, हामी सुकुना चिया बगानहरू देख्छौँ। ती चिया बगानहरूको भविष्य के होला बिस्तारै बिस्तारै यो खालको नीतिले गर्दाखेरि चाहिँ, होइन? मान्छे चाहिँ उच्छेद गर्ने, होइन? त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङ पहाड या तराई जुनै पनि क्षेत्रमा भन्नुहोस्, होइन, आम मान्छेको चाहिँ भविष्य खतरामा रह्यो भनेर चाहिँ हामीलाई अनुभूति भयो। र हाम्रो चाहिँ माग के छ भने यदि सरकारले जेन्युनली मालिकाना दिनु चाहन्छ भने श्रमिकहरूको मालिकाना सही रूपले दिनुपर्छ। जसको जति भूभाग छ, होइन, जति नै जमिनहरू छ, उहाँहरूको चाहिँ त्यो हिसाबमा चाहिँ पर्जापट्टा दिनुपर्छ। तर यो मालिकलाई त्यो पहिला 5%, पहिला 18% दिने, 15% दिने, अहिले आएर 30% दिने यो नीतिको चाहिँ हामी विरोध गरिरहेका छौँ। यसको सट्टामा बरु यदि सरकार चाहिँ जनपक्षीय छ, मजदुरहरूको पक्षमा सरकार छ भने चाहिँ सरकारले चाँडोभन्दा चाँडो न्यूनतम ज्यालाको घोषणा गरोस्।
र यो कन्भेक्सनले चाहिँ चिया बगानको जमिनमाथि धेरै कुराहरू चर्चा परिचर्चा हुनेछ र यसको निचोड अथवा यसको फल चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई पनि लागेको छ। ओके, अब आठौँ खबर। आठौँ खबर चाहिँ आजदेखि च्याङ्गा स्थित दुर्गा मन्दिरमा चाहिँ 9 दिवसीय वाल्मीकि महापूर्ण महायज्ञ सुरु भएको छ र यस महायज्ञको चाहिँ आज बिहान एउटा कलश यात्रा निकालेको छ र यो कलश यात्रामा चाहिँ धेरै मानिसहरूले सहभागिता जनाएको पनि हामीले देख्न सक्छौँ। तपाईहरुले यो सानो क्लिप हेर्न सक्नुहुनेछ। ओके, अब भने 9 नम्बरको खबर। 9 नम्बरको खबरमा चाहिँ हाउसिङ फर अल विषय लाभार्थीहरू म्युनिसिपालिटी पुगेको त हामीले हिजोको न्युजमै देखाइहालेको थिएँ र म्युनिसिपालिटी पुगेपछि उहाँहरूलाई दुर्व्यवहार भयो, उहाँहरूको डिस्कसन्स भयो चेयरम्यान अनि भाइस चेयरम्यान अनि म्युनिसिपालिटी कर्मचारीहरूसँग भनेर हामीले भनेका थियौँ र एउटा सानो भिडियो क्लिप पनि आएको छ जुनमा चाहिँ तपाईहरुले अलिकति डिस्कसन्स भएको देख्न सक्नुहुनेछ। तपाईहरुले यो क्लिप हेर्न सक्नुहुनेछ।
मैले त्यही त भन्दैछु त, तपाईँले अस्ति मलाई भन्नुभयो पैसा बुझाएको पोसे कि पोसेन त्यो हेर्नुहोस् न, त्यो हेर्नुहोस् न, त्यो हेर्नुहोस् न पहिला, त्यही त कागज लिएर आउनुहोस् न। अलिकति टाइम लाग्छ, टाइम लाग्छ, पर्खिनुहोस्। यो जुन चाहिँ 18-19 छ नि, यो 18-19 चाहिँ क्लियर गरिहालौँ न, पर्खिनुहोस् न। उहाँहरूले त्यसरी पठाउनु हुँदैछ। अब जस्तो यहाँ 18-19 नपाउनेहरू पुरा छ, यहाँ पुरा छ 18-19 नपाउनेहरू। त्यो त तिमीहरूकै छ।
4,66,000 घर कम्प्लिट भएर 4,39,000 पसिसकेको छ भन्छ। त्यो हामीलाई दिनुहोस् त कागज, को कसको पसेको छ हामी पनि हेरौँ।
त्यही त भन्दैछु त, वार्ड वाइज हामी मिटिङ गर्दैछौँ कि वार्ड वाइज मिटिङ।
एउटै सालमा
2 लाख मात्र पसेको छ, अरूको घरको पैसा उहाँको घरको अवस्था देख्नुभयो तपाईँले होइन? तिरपालले बाँडेर बसेको छ। उहाँको अकाउन्टमा 50,000 पसेको छ, 50,000ले चाहिँ काम गर्दै गर्नु भन्नुहुँदैछ उहाँले। 50,000ले काम गर्दै
तपाईँहरूले बुझिसक्नु भएछ, सबै बुझिसक्नु भयो।
50,000ले काम स्टार्ट गर्नु भन्दैछ।
जति बेला पैसा आउँछ दिइहाल्छ हामीलाई। अहिलेसम्म म एउटा कुरा भनिदिन्छु, तपाईँले 100 करोड, 200 करोड, 500 करोड, 327 करोड आयो भन्नुहुन्छ, हाम्रोमा आएको चाहिँ 24 करोड 34 लाख 545 हो अहिलेसम्म। यो यहाँ अघि मैले देखाएको जम्मै यो 17-18वटा वर्क अर्डर गभर्मेन्टबाट, फाइनेन्स गभर्मेन्टको सबैको गरेर 15, 16, 18, 19, 19, 20को गरेर चाहिँ 24 करोड 34 लाख 54,500 आएको। यो हामीले जम्मै पैसा तिरिसकेको छौँ र यहाँ छ लिस्टहरू, जम्मै छ लिस्टहरू छ सबै, तपाईँहरू मात्रै होइन नि त।
ओके, अब हामीले हिजो पनि भनेको थियौँ कि हाउस फर अलको यो समस्या चाहिँ कहिले समाधान हुने हो। समाधान चाहिँ त्यति बेला हुन्छ जब चाहिँ सबै लाभार्थीहरूले आफ्नो पैसा पाउँछ अनि मात्र यसको समाधान हुन्छ। र म्युनिसिपालिटीले भने अब कहिलेसम्म उहाँहरूको समस्या पुरा गरिदिन्छ त्यो हेर्न नै बाँकी छ। र अहिले भने अब 10 नम्बरको खबर अनि आजको अन्तिम खबर पनि हो। त्यसपछि म 3वटा बोनसहरू तपाईहरुलाई दिनेछु। 10 नम्बरको खबर चाहिँ Mrs East India beauty pageant 2025 चाहिँ सिलगढीको PVR टावरमा हुन गइरहेको छ र यो चाहिँ आज 29 तारिकको दिन हुँदैछ। र अहिले हामीले न्युज वाचन गर्दै गर्दाखेरि चाहिँ सायद यो कार्यक्रम सुरु भइसकेको हुनसक्छ, किन भन्दाखेरि 2 बजीदेखि टाइम रहेको थियो। र हिजो अस्ति ग्रुमिङ सेसनको यो सानो क्लिपहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। र यो कम्पिटिसनमा भाग लिने सम्पूर्ण हाम्रा चेलीहरूलाई चाहिँ अल the best भन्न चाहन्छौँ। र यो चाहिँ दास एन्टरटेनमेन्टले गरेको कार्यक्रम हो र यो एन्टरटेनमेन्ट कार्यक्रममा चाहिँ धेरै महिला दिदीबहिनीहरूले भाग लिएको पनि हामीले देख्न सक्छौँ। र अब भने योहरू चाहिँ थियो आजको टप 10 न्युजहरू। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् र मन पर्यो भने एक सब्सक्राइब पनि गरिदिनुहोस्। र अब भने बोनसको पालो। पहिलो बोनस चाहिँ सामसिङको पुल जुन अजय एडवर्ड्स अनि जनता मिलेर बनाएको छ त्यो पुलको चाहिँ भोलि 30 मार्चको दिन चाहिँ उद्घाटन रहेको छ र यो उद्घाटनमा चाहिँ सम्पूर्ण जनतालाई स्वागत गरेको छ। र सरकारले नबनाएको कुरो चाहिँ हामी जनता अनि अजय एडवर्ड्स मिलेर बनाएको छौँ भन्दै यो एउटा हिस्टोरिक डे भनेर पनि भन्नुभएको छ। अब भने दोस्रो बोनस चाहिँ सामसङ तामाङलाई आज सिक्किमबाट दार्जिलिङ CGM court ल्याएर कोर्टमा पेशी दिएको छ र कोर्टमा पेशी दिइसकेपछि कोर्टले पुलिसको रिमान्डमा 3 दिनको लागि उहाँलाई पठाइदिएको छ र 3 दिनको लागि कोर्टले पुलिस रिमान्डमा पठाएपछि अब उहाँको फेरि अर्को पेशी चाहिँ 2 अप्रेलको दिन हुने जानकारी दिएको छ। ओके, अब भने आजको अन्तिम बोनस चाहिँ बलिउड एक्टर कार्तिक आर्यन चाहिँ अहिले घडी सिक्किमको गान्तोकमा आफ्नो नयाँ फिल्मको सुटिङको लागि देखिएको छ। डुवर्सको सुटिङ सकेर अहिले सिक्किममा आउँदाखेरि चाहिँ सिक्किमका फ्यानहरू चाहिँ एकदमै उत्साहित भएको देखिन्छ। तपाईहरुले यो सानो क्लिप हेर्न सक्नुहुनेछ। र योहरू चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस् र मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि अरू मानिसहरूले पनि यो न्युजहरू थाहा पाओस्। र आजका लागि यति नै, भोलि बिहान फेरि भेट्छु भन्दै छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.